So hey guys, it's Mihang. I hope मलाई त चिन्नु नै हुन्छ होला र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आजको बिहानको मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी बादल लागिरहेछ नि, उसै यस्तो चिसो भइरहेछ। सो तपाईँहरूकोतिर अहिले गर्मी छ कि जाडो छ, सो भनिदिनु होला। हाम्रोतिर चाहिँ तर एकदम गर्मी, गर्मी अरे सरी, जाडो छ। यस्तो दामी मौसम भइरहेको छ र म बिहानै उठिसकेको छु र अब चाहिँ म बिहानको काम गर्नुपर्ने हुन्छ। सो गाउँमा बसेपछि यतिको काम त गर्नै पऱ्यो, किनकि गाउँ हो नि त। यस्तो दामी वेदर भइरहेछ नि, हेर्नु न, आमा बादलै बादल, उसु नै उसु लागिरहेछ बिहानको है। यस्तो दामी मौसम हुन्छ नि। र मेरो घरको हालत चाहिँ अहिले यस्तो भइरहेछ। फुलहरू एकदम रोपिसकेको छु मैले, फुलहरू रोपेको उम्री पनि सकेको छ र एकदम दामी चकाचक भएको छ। सो let's go, कामतिर लागौँ। मैले बिहान उठेर आगो फुकिसकेको छु, किनकि बिहान आगो नफुकी काम गर्नु हुँदैन अरे क्या, आफ्नो चुल्हामा चाहिँ आगो फुक्नै पर्छ अरे। सो अब छोरी मान्छे त छैन, अब छोरा मान्छे भए पनि घरको कान्छो छोरो भएपछि गाह्रो हुँदो रहेछ क्या। बिहान उठ, काम गर, खाना बना, खा, यस्तो गाह्रो हुँदो रहेछ। र मेरो फुलहरू अलिक सुकेको सुकेको जस्तो देखेँ क्या। सो म चाहिँ पानी हाल्नु पर्ने छ, अब पानी हाल्नुतिर लागौँ। मैले पानी रेडी पनि गरिसकेको छु। सो let's go है त, माथि पुगेर भेटौँ। सो म चाहिँ फुल भएको ठाउँमा पनि आइसकेको छु। यहाँनिर चाहिँ झारहरू पनि पलाएछ। सो झारहरू उखालेर फालिदिउँ पहिला, किनकि अब यस्तो नि त, गोडिराख्नुपर्छ फुलहरू। र मलाई चाहिँ फुल रोप्नु चाहिँ एकदम धेरै जोस चल्छ क्या। अब छोरी मान्छे चाहिँ होइन, र पनि अब कान्छो छोरो हो है, पहिल्यैदेखि घरको काम गर्ने, अब फुल रोप्ने बानी परेको, त्यो भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ। किनकि फुल भएको घर यस्तो राम्रो देखिन्छ नि, जस्तोसुकै नराम्रै घर होस् क्या, फुल होस्, यति राम्रो सजाएर राखिन्छ, यति राम्रो घर देखिन्छ है। फुलले नै आफै सजिन्छ क्या घर, फुल भएपछि त्यस्तो राम्रो हुन्छ। र मलाई चाहिँ फुलमा चाहिँ ओभर इन्ट्रेस्ट छ क्या, फुल रोप्नु यस्तो त्यस्तो। र म त अब घरको कान्छो छोरो पनि हो, घरको कान्छो छोरो भएपछि गाह्रो पनि हुन्छ अलिअलि, किनभने बाबा हुनुहुन्न, मम्मी हुनुहुन्न, घरमा एक्लै, दादा बाहिर देश हुनुहुन्छ, दिदीहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ, आफ्नो आफ्नो उयो छ, लाइफस्टाइल छ दिदीहरूको। सो मेरो पनि अब छुट्टै लाइफ हुन्छ, किनकि अब म पनि त अब त हुर्किसकेँ, म पनि आफ्नो दममा उभिने त हुन सक्छु, र पनि अब दादाहरूलाई धेरै दुःख दिन चाहदिनँ, किनकि अब जति गर्नु सक्यो अब दादाहरूले मेरै लागि गरेको, दिदीहरूले मेरै लागि गर्नुभयो, मम्मीहरूले मेरै लागि गर्नुभयो, तर अब म योभन्दा धेरै दुःख दिँदिनँ क्या। म घर हेर्छु, बस्छु, पढ्छु, स्टडी गर्छु, भ्लगिङ गर्छु। र मेरो चाहिँ ड्रिम भनेकै भ्लगिङ हो। सो म भ्लगिङ चाहिँ छोड्दिनँ, किनकि मेरो सबसेभन्दा ठुलो ड्रिम, मेरो लाइफको मैले सोचेको ड्रिम नै भ्लगिङ हो क्या। र म भ्लगिङ चाहिँ अन्तिमसम्म गर्छु र मैले यो कुराहरू पहिल्यैदेखि तपाईँहरूलाई भन्दै आएको। सो तपाईँहरूले धेरै धेरै माया देखाइराख्नुपर्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यस्तो हो, अनि यो फुलको बारेमा कुरा गरौँ है। फुलको बारेमा मैले कुरा सघाएको थिइनँ। मलाई चाहिँ फुलहरू चाहिँ एकदम मनपर्छ क्या, लास्ट मनपर्छ। म फुलहरू बरु घरमा छैन भने पनि खोजेर भए पनि, अरूको घरबाट खोजेर भए पनि लिएर रोप्छु क्या। मलाई फुल त्यति मनपर्छ क्या, किनकि बच्चामा मेरो घर यस्तो फुलले दिदीहरूले सजाएर राख्नुहुन्थ्यो नि। मेरो घर राम्रो त छैन, र पनि मेरो घरलाई फुलले नै दिदीहरूले यस्तो राम्रो सजाएर राख्नुहुन्थ्यो नि, यति राम्रो सजाएर राख्नुहुन्थ्यो, कुरै गर्नु सक्दिनँ क्या। त्यो त्यहाँदेखि मैले पनि फुल रोप्नु स्टार्ट गरेको। मैले अहिलेसम्म पनि फुल रोप्नु छोडेको छैन, किनकि मैले देखेको चाहिँ मेरो घर चाहिँ फुलले नै सजिन्छ क्या, यति राम्रो देखिन्छ। सो मैले फुलमा पानी पनि हालिसकेँ। सो देख्न सक्नुहुन्छ मेरो फुलहरू अहिले चाहिँ भर्खर रोपेकोहरू हो यिनीहरू। सो अब बिस्तारो बढ्छन् अनि बिस्तारो बढिहाल्छन्। सो त्यही हो, आजको वेदर देख्न सक्नुहुन्छ। र आजको भ्लग यति भन्दै म यहीँनिर टुङ्गाउन चाहेँ, किनकि धेरै कुराकानीहरू नगरौँ। सो आज मेरो धेरै काम पनि छ र म आज अलिक बिजी पनि हुन्छु। सो अर्को भ्लगमा भेट्नेछु। Bye bye guys.